मनमोहन अधिकारी। एउटा अर्को रोचक घटना मैले उल्लेख गर्नु उचित जस्तो लाग्छ। नेता मनमोहन अधिकारी चुनावको दौरान हाम्रो टोलमा प्रचारको लागि आएका थिए। त्यतिखेर म पनि एकजना श्रोताहरूमध्ये थिएँ। उनी त्यहाँको आफ्नो भाषण सकेर अब अर्को ठाउँमा पनि जानु छ भनेर उठे। मैले त्यतिखेरै उठेर प्रश्न गरेँ, मनमोहनजी, तपाईँ चुनावको अन्तर्क्रियामा आउनुभएको हो, तर आफ्नो भनाइ राखेर खुरुक्क जान लाग्नुभयो, यो त उचित भएन। तपाईँले हाम्रो मनमा उठेका जिज्ञासाको जवाब पनि दिनुपर्यो। उनी मानिस भलाद्मी रहेछन्। थपक्क बसे र कसलाई के के सोध्नु छ सोध्नुहोस् भने। मैले सोधेँ, मनमोहनजी, तपाईँ राज संस्थालाई खासै नमान्ने कम्युनिस्ट हुनुहुन्छ, तर कसरी तपाईँ पञ्चीहरू सम्मिलित क्याबिनेटमा जानुभयो? के हामी यो तपाईँहरूको निर्णयलाई कम्युनिस्ट पार्टीको विपरीत दिशा भन्ने नसम्झेर जे गर्दा आफ्नो अनुकूलमा हुन्छ, राजनीति भनेको त्यही हो भन्ने कम्युनिस्टहरूको दर्शन हो भन्ने सम्झौँ? उनले भने, होइन, त्यसरी नसम्झनुहोस्। यहाँ हाम्रो पार्टीबाट भुल भएको हो, गलत निर्णय भएर त्यसो भएको हो, जुन हुनै हुन्न थियो। यो पञ्चायतवादको अनुमोदन निश्चय पनि होइन। अर्को कुरा, परम्परागत राज संस्था र वर्तमान राजा वीरेन्द्रमा गहिरो फरक छ। मैले धन्यवाद भने, उनी गए।